सबभन्दा पहिला त सबैलाई नमस्कार। यो मिडिया हेरेर बस्नुभएका सम्पूर्ण जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ र एज अ हेल्थ डिपार्टमेन्टको कार्यकारी सभासदको हैसियतले म के भन्न चाहन्छु भन्दामा विगत 2023 सालमा फेब्रुअरी महिनाकै कुरा हो, कलकत्तामा एउटा धरनास्थलै बसेर भनौँ उनीहरूले 20वटा मात्रै सेङ्सन गरेको थियो, तर 41वटा त्यति बेला हामीले जिटिए क्षेत्रमा कालिम्पोङ लगायत हामीले यो जुन अनरेकग्नाइज सुस्वास्थ्य केन्द्रहरू थियो यो हामीले रेकग्नाइज गराएर यो नयाँ बिल्डिङ जुन छ आरएडिएफ मार्फत हामी हत्याउनमा सफल भयौँ जिटिएले। त्यसमा जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको धेरै ठुलो योगदान छ र यो 41वटा नयाँ सुस्वास्थ्य केन्द्र एकै लटमा आएको र त्यसमध्येमा मिरिकमा चारवटा आयो। त्यो मिरिकमा चारवटा आएकोमा एउटा यो काइटीमा भयो, एउटा मरमा, एउटा सौरेनी बजार र अनि एउटा तल खप्रेलमा चारवटा हो टोटल। अन्त त्यसमध्येमा दुईवटा एकदम पूर्ण रूपले कम्प्लिट भइसकेको छ, मरमा अलिक कम्प्लिट हुन बाँकी छ, खप्रेलको 80% जस्तो कम्प्लिसन भएको छ। र यो सुस्वास्थ्य केन्द्र आएपछि गाउँलेलाई धेरै सुविधा हुन्छ, किनभने गाउँलेको जुन सानोतिनो दबाई लिनको लागि जुन बिपिएससी या छेउको प्राइमेरी हेल्थ सेन्टरमा जानुपर्ने हुन्छ त्यो जानु पर्दैन, यहीँ बसेर नै हाम्रो यहाँको एएनएम र आशाका दिदीबहिनीहरूले गाइड गरेर दिन्छन्। यहाँ सहित सिएचओ पोस्टिङ भएपछि या अहिले पनि टेलिमेडिसिनको सुविधा हुन्छ र टेलिमेडिसिनको सुविधा फेसिलिटी यहाँबाट पाउनुहुनेछ। प्रेग्नेन्ट वुमेनहरूलाई देखरेख यहाँबाट हुनेछ होइन। तपाईँहरूलाई जुन बेसिक मेडिकल निड्सहरू जुन हुन्छ त्यो बेसिक मेडिकल निड्सहरूको जति पनि व्यवस्था हुन्छ त्यो यहीँबाट नै हुन्छ। इम्युनाइजेसनको लागि अब तपाईँहरू बिपिएससी या छेउको प्राइमेरी हेल्थ सेन्टरमा जानु पर्दैन, त्यो यहीँ नै हुन्छ। तपाईँहरूको खोप लाग्ने कामहरू पनि यहीँ नै हुन्छ। यसलाई हामी बिस्तारै अब बढोत्तरी गर्छौँ, किनभने यो मिरिक बिपिएससीबाट अलिक पर दुर्गम क्षेत्र एउटा नेपालको बोर्डर एरियामा हो, त्यसले गर्दाखेरि यसलाई बिस्तारै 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 समय लाग्छ हामीलाई। खासै गरी त सरकारी नियमअनुसार एउटा ग्राम पञ्चायतमा एउटा पिएससी हुनुपर्छ। सौरेनीले अहिले एउटा नयाँ बेडेड पिएससी पाएको छ र त्यो बिल्डिङ पनि अब मोटामोटी हप्ता दिनभित्रमा कम्प्लिट हुन्छ, त्यो पनि हामी नजिकैको दिनमा हामी उद्घाटन गर्नेछौँ। आज हामीले दुईवटा उद्घाटन गऱ्यौँ स्वास्थ्य केन्द्र एसडब्लुसी, एउटा सौरेनी बजारको। सौरेनी बजार त सेङ्सन पनि थिएन, जबरजस्ती गराएको थियो सौरेनी बजार, किनभने अब हेल्थकै सभासद भएको र मेरो बजार आफ्नो, अब म त्यहीँकोले गर्दाखेरि बिएमएसलाई थाहा छ त्यो कुरा, त्यो सौरेनी बजार होइन खास गरी मेचिस, तर सौरेनी बजार चाहिँ जबरजस्ती मैले त्यति बेला अब म आफ्नो बस्ने ठाउँमा हेल्थ सेन्टर नहुँदा अलिकति अप्ठ्यारो भनेर चाहिँ अन्त त्यति बेला जबरजस्ती सेङ्सन गराएको। र यस्तो थुप्रै योजनाहरू छ। अहिले नयाँ जम्मा अब हाम्रो बिल्डिङलेस जुन पिएससीहरू थियो त्यो बिल्डिङलेस पिएससीहरू प्रायः हाम्रो प्रायः रेनोभेसन कम न्यू बिल्डिङ हामीले पाइसक्यौँ, एक्सेप्ट दुईवटा, एउटा टिस्टा त्यो चाहिँ कालिम्पोङ अन्तर्गतमा पर्छ र अर्को चाहिँ तपाईँको लोधामा, त्यो पनि यो साल हामी सेङ्सन गराउनेछौँ। र खरसाङको सब डिभिजन हस्पिटल यो वर्ष सेङ्सन भएर आउँछ, किनभने त्यो हाम्रो जिटिए प्रमुख कार्यपालको एकदम ठुलो ड्रिम हो उहाँको एउटा। र अब मिरिकको मोटामोटी यो सालभित्रमै हामी अप्रिल मतलब यो इलेक्सन हुँदा मिरिकको जुन सब डिभिजन हस्पिटल छ त्यो पनि समुद्घाटन हुन्छ। त्यहाँबाट त मिरिक धेरै फेसिलिटेट हुन्छ होइन। अन्त हामी चाहन्छौँ कि अघि यहाँ भने जस्तो तल्लो मिटिङमा कसरी कुरा गर्दै थियो त्यहाँ एकजना वक्ताले भन्यो घाँस कपास होइन, अनि बाँस घाँस कपास सँगसँगै स्वास्थ्य सबभन्दा ठुलो धन हो होइन, स्वास्थ्य छ भने सबै कुरो छ। र अब स्वास्थ्यलाई लिएर हामी सचेत छौँ र म पब्लिकलाई एउटा अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले हाम्रो जुन सरकारी स्वास्थ्य सुविधा छ त्योमाथि भरोसा चाहिँ गर्नुहोस् है, भरोसा चाहिँ गर्नुहोस्, भरोसा गर्नुपर्छ। त्यही दबाई तपाईँहरूलाई बाहिरको प्राइभेट प्र्याक्टिस गर्ने दिन्छ, त्यही दबाई तपाईँहरूलाई त्यही ट्रिटमेन्टहरू प्राइभेट नर्सिङ होममा हुन्छ। तर प्राइभेट नर्सिङ होमको झालक झिलिक र त्यहाँको अलिकति फेसिलिटी र त्यहाँको अलिकति फेब्रिकेसनले गर्दाखेरि आफ्नो छेउमा रहेको सरकारी जुन प्राथमिक सुविधाहरू छ त्यसलाई अनदेखा नगर्नुहोस् होला। हाम्रोमा सबै काम हुन्छ। भर्खरै तपाईँहरूले थाहा पाउनु भएको होला कि एउटा 700 ग्रामको नानीलाई मात्रै 2.5 किलोको बनाएर दार्जिलिङ हस्पिटलबाट हामीले डिस्चार्ज गरेको छौँ। मतलब स्वास्थ्य सुविधा कतिको चाहिँ उन्नत भएको छ त्यो कुरा थाहा हुन्छ। हो, सबै कुरो एकैचोटि हुँदैन, कतै माथि तल हुन्छ। अब कतिवटाको त फेरि कस्तो काम हुन्छ भन्दा गरेको काम देख्दैन, सानो कुरामा पोक गर्ने काम हुन्छ होइन। हामी लागि परेको छौँ र म धन्यवाद दिन चाहन्छु। हामी मिरिकका जति पनि सभासदहरू छौँ होइन, हामी मिलेर हामी मिरिकलाई स्वास्थ्य र सुविधामा अगाडि बढाउने एउटा सङ्कल्प छ। र अर्को एउटा इच्छा छ, त्यो के हो भन्दामा त्यसलाई लिएर काम हुँदैछ, तर अहिले म भनिरहन चाहदिनँ कि मेडिकल टुरिज्म भन्ने एउटा नयाँ एउटा सोच विचार आएको छ। त्यो चाहिँ कस्तो भन्दामा यो पहाडको हावापानी एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो हो, किन पहाडमा पल्युसन छैन र त्यसले गर्दाखेरि चाहिँ एउटा मेडिकल टुरिज्मलाई अगर हामीले पहाडमा प्रमोट गऱ्यौँ भने चाहिँ मान्छे त्यो मेडिकल फेसिलिटी व्यवस्था लिनुको लागि यहाँको इन्भाइरोमेन्टमा आएर इन्भाइरोमेन्टलाई पनि मान्छेलाई आदि जस्तो जाति बनाउँछ है, स्वास्थ्य लाभ दिन्छ, त्यो विचार छ। र आज उपस्थित सम्पूर्ण माननीय सभासद श्री ध्रुव अम्जनज्यू, मिरिकका बिएमओ अभिजित महतोज्यू, त्यसरी नै हाम्रो पञ्चायत समितिका सदस्य दाई समीर राईज्यू, पिआरओ विवेक भाइ, त्यसरी नै पञ्चायतका प्रधान बहिनी शुभेच्छा, त्यसरी नै बहिनी दिव्या, त्यसरी नै भाइ सपन भण्डारी, सङ्गीत लगायत यहाँको एएनएम आशाका बहिनीहरू, अन्त जति पनि यो गाउँवासीहरू छन् र पत्रकारहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई शुभकामना पनि टक्राउन चाहन्छु। हामीले बिस्तारै अगाडि लानुपर्छ। अब तपाईँले एउटा कुरा मलाई सायद दोहोऱ्याउनुहुन्छ होला, स्वास्थ्य केन्द्र सायद भयो, यो बाटो चाहिँ किन यस्तो भनेर, यो अप्रोच रोड हामीले हालेको छौँ होइन, यो अप्रोच रोड पनि चाँडै बनिन्छ, त्यो ढुक्कै बस्नुहोस् होला। हामी मातृ र मातृ सेवामा कुनै पनि असुविधा हुन दिँदैनौँ, त्यो चाहिँ हाम्रो वचन छ।
सर, अघि भन्नुभयो नि मिरिक महकुमा अस्पताल चाँडै नै।
अब एकपल्ट हस्पिटल इनागुरेट होस्, हेर्नुहोस् है, अब बिस्तारै तपाईँलाई थाहा छ एउटा कुरा है, बच्चा जन्मिने बित्तिकै मान्छेले फुलाइनको लुगा दिन्छ नि होइन, अन्त त्यो हस्पिटल इनागुरेट हुने बित्तिकै सबै फेसिलिटी आजै हुन्छ भन्ने होइन, तर एक वर्षभित्र हामी एमआरआई, सिटी स्क्यान, डायलासिस सबै नै ल्याउनेछौँ, त्यो चाहिँ याद गर्नु।
सबैलाई नमस्कार। र विशेष गरेर यो एउटा खुसीको कुरो हो र सर्वप्रथम हाम्रा कार्यपाल अनि थापाज्यू, उहाँलाई मेरो हृदयबाटै उहाँलाई है धन्यवाद टक्राउन चाहन्छु। र साथै हाम्रा सिगचीज्यू, उहाँको माध्यमबाट यहाँ है यति भव्य सुस्वास्थ्य केन्द्र बनिन सक्यो र यो जग्गामा सुस्वास्थ्य केन्द्र बनिनु सम्पूर्ण लगायत निङ्गाले है 9 नम्बर धेरैले कभर गर्छ। र भविष्यमा म बिएमओ साहबलाई पनि रिक्वेस्ट गर्न चाहन्छु र यहाँ कतिवटा तपाईँहरूले सुख सुविधा दिन सक्नुहुन्छ है, मेरो उहाँप्रति मेरो निवेदन। र जति सक्दो हामीले जिटिएमा हेर्दाखेरि जति सक्दो आफ्नो ल्यागतले भरिएको चाहिँ आफ्नो ल्यागतसम्मको चाहिँ कतिवटा डेभलपमेन्टदेखि लिएर यो कतिवटा कुरो हेल्थमा भनौँ सबै क्षेत्रमा हामीले एकदमै कोसिस गरिरहेका छौँ, कसरी हुन्छ, के गरेर हुन्छ है, गरिब जनतादेखि लिएर सबैलाई नै सुविधा दिउँ है, डेभलप गरौँ भन्ने इच्छा छ। र अब आउने दिनहरूमा झन् हामीले सबै मिलेर गर्नु सक्यो भने हामीले चाहिँ कुरा गर्नु सक्छौँ। र हाम्रो अहिले के छ भने पहाडमा हेर्छु म, सबै आफ्नो आफ्नो धुनमा छ र भविष्य कतातिर जाँदैछ त्यो विचार गरेको छैन। र मेरो विचारमा चाहिँ आज सबैको सहयोगमा यति राम्रो है भव्य बिल्डिङ बनियो। र अब गाउँकोहरूलाई म रिक्वेस्ट गर्छु, यो आफ्नो सम्झेर है स्टाफहरूलाई मेरो रिक्वेस्ट छ र कसरी हुन्छ आउने बिमारीहरूलाई है राम्रोसँग राम्रो व्यवहार गरेर उहाँहरूलाई सुख सुविधा दिनुहोस् भन्ने मेरो निवेदन। र बेसी त के भन्नु, अब यो गर्वको कुरो हो। यसरी नै हामीले निगालेमा पनि पञ्चायत भवन बनायौँ है, यसमा पनि धेरै सुविधा पाइरहेछ हाम्रो यता सबैले। र हाम्रा यहाँका जति पनि जनता छ उहाँहरूले बुझ्नुपर्छ, बिजिएम पार्टीले केही गर्दैछ भन्ने एउटा सोच चाहिँ राख्नुपर्छ र माया पनि गर्नुपर्छ।
र यति भन्दै म है छोटो वक्तव्य शेष गर्छु।
प्रथम त नमस्कार सम्पूर्णलाई है। सुरुवात चाहिँ धन्यवाद तर्फबाटै गरौँ होला। विगत जब पञ्चायत इलेक्सन सके पश्चात हामीले फर्स्ट इनोग्रेसन नै यो हस्पिटलको जुन चाहिँ गरेको थियो, त्यो आज हामीले इनोग्रेसन पनि गर्यो, जुन चाहिँ भूमि पूजा पनि गर्यो र साथसाथ आज बिल्डिङको पनि उद्घाटन गर्न पाइयो। त्यसको लागि हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो स्वास्थ्य विभागबाट एमओडी सभासद श्रीमान अरुण सिगचीज्यू, साथै हाम्रो 23 नम्बर समष्टि सभासद ध्रुव बम्जनज्यूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु, किनभने उहाँहरूको कतिवटा प्रयासहरूको कारणले गर्दा मात्रै आज हामी यो ओकाइटी क्षेत्रमा हाम्रो आज यो सुस्वास्थ्य केन्द्र यत्रो बिल्डिङ बनिएर आज हाम्रो, किनभने योभन्दा अगाडि हामी टी गार्डनको एउटा बिल्डिङमा है एउटा उनीहरूसँग कोलाबरेट भएर यो काम चलिरहेको थियो। त्यसले गर्दाखेरि आज हाम्रो पञ्चायत इलेक्सनबाट हामीले भूमि पूजा पनि गऱ्यौँ, साथै आज हामीले बिल्डिङको इनोग्रेसन पनि गऱ्यौँ। यसमा एकदम हामी पञ्चायत सदस्यहरू एकदमै हर्षित छौँ। यसको लागि चाहिँ हाम्रो सभासदज्यूहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। साथै यो सुस्वास्थ्य केन्द्र बनाउनुमा हाम्रो ओकाइटी चियाबारीको प्रबन्धक है, जसले जमिन दिएर यहाँनिर हामीलाई एउटा यत्रो अब एउटा सम्पत्ति नै भनौँ, हाम्रो प्रोपर्टी हो यो है, गभर्मेन्टको उसमा हाम्रो प्रोपर्टी हो, यस्तो निर्माण गर्ने अवसर दिनुभयो, यसको लागि पनि ओकाइटी चियाबारी प्रबन्धक पक्षलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। साथै यो एजेन्सी हाम्रो उहाँले पनि एकदमै यो सुसज्जित काम गरिदिनु भएछ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अन्त विशेष त सब सेन्टर बनिनुमा हाम्रो निङ्गाले एरिया यहाँ तल 9 नम्बर एरिया, साथै यो बिचगाउँ ओकाइटी, अब ओकाइटीको क्षेत्रफल ठुलो छ, त्यसले गर्दाखेरि यहाँनिर आउनुहुने हरेक हाम्रो गाउँलेवासीहरूलाई पनि सुविधा होस्। साथै हाम्रो म्याडमहरूले पनि हरदम यहाँनिर एकदम सुविधा सम्पन्न गर्नुहुन्छ। अहिलेसम्म कुनै पनि हामीलाई त्यस्तो कम्प्लेनहरू आएको छैन। त्यसले गर्दाखेरि यहाँ कार्यरत हुनुहुने हाम्रो एएनएम म्याडम, आशा म्याडम सम्पूर्णलाई पनि धन्यवाद गर्न चाहन्छु। साथै यसरी नै सुचारू रूपले चलेर जाओस् भन्ने अपेक्षा पनि सोच्दछु। अन्त अर्को कुरा, विशेष कुरा हामीले एउटा पहिला गाउँ स्कुल डाँडा ग्राम पञ्चायत 1मा के भन्दाखेरि अस्ति 20 तारिक मात्रै हाम्रो एउटा बिएमएच सरसँग मिटिङ भएको थियो। हामी पहिला गाउँ स्कुल डाँडा ग्राम पञ्चायत 1 टिबी मुक्त पञ्चायतमा हामी कन्भर्ट भएको छौँ, जसमा हाम्रो टिबी पेसेन्टहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले गभर्मेन्टको क्राइटेरिया अनुसार उहाँहरूले पाउने सुविधाहरू जुन चाहिँ हाम्रो आशा दिदीबहिनीहरूले घर घरमा गएर उहाँहरूलाई मेडिकल ट्रिटमेन्टदेखि उहाँहरूको बिहान बेलुकाको दबाई खिलाउनेदेखि लिएर त्यो भयो। साथै उहाँहरूलाई हामीले पञ्चायतको तर्फबाट फुड बास्केटहरू प्रोभाइड गरेर जति पनि उहाँको त्यो टिबी मुक्त पञ्चायतको हामी त्यो क्राइटेरियाभित्र छिरेर चाहिँ हामी टिबी मुक्त पञ्चायत पहिला गाउँ स्कुल डाँडा 1 डिक्लेयर भएको छ। यो पनि उहाँ तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। साथै यो आजको यो सुस्वास्थ्य केन्द्र हाम्रो यो बाटोको अलिकति असुविधा छ, बाटो पनि चाँडै बनिने तपाईँहरूलाई यहीँबाट आश्वासन पनि दिन चाहन्छु। साथै हाम्रो सम्पूर्ण सभासदहरूलाई, हाम्रो जिटिए चिफलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।